पनि।
हो भइगयो।
भयो भयो, मुन्धुम मात्रै हो, मुन्धुम मात्रै भयो भयो।
तिमीले खुन्नु लाउनु भनेको
ल
सबैले खुन्नु अलिअलि। आमा दिदी बाउलाई पनि खुन्नु लगाउँ उठाएर।
बाउ पनि आउनु, आमा पनि आउनु।
बाबु त यसो आरा खटार्नु गर्दैन खोइ।
बाउलाई पनि उठाउनु न।
होइन, किन त्यत्रो त्यत्रो उठाएको?
पखेन, अहिले जिरेकोले ल्याउँछ होला कि।
फेरि त्यो ठुलो चाहिँ नल्याउनु।
उठाएर यसलाई उठाएर लैजाऊ भन्नु।
लु यहाँ आएर त्यो विमल बुबु कहाँ हो त्यो बुवाले त्यो गर्नुपर्ने?
हजुर।
यहाँ कोही कोही यहाँ एउटा बेल्चा बोको
ए तल्लोमा अघि दिदीले खुनेकोमा गयो, यहाँ आउनु त यहाँ। लु बोजूलाई पनि खुन्नु बिस्तार
लु बुवाले पल्लो
नै
दिदीले भन्दा आमालाई मजाले आउँदो रहेछ बेल्चा चलाउनु।
म आउँछ नि फर्किन्छ, यसरी फर्किन्छ।
शुभ साथ। लु लु भयो भयो, अब भयो दाजुले अब।
लु भयो, लु बुवाले।
कयो कयो फेरि कयो।
लु
लु
लु भयो
पोख्रो।
ओखा।
लु साइला अलिक मजाको बनाउ त।
जुन जाँदै त्यस्तो कति बोक्नुपर्छ। हेर्न कुर्सी ल्याएको सानो नमुना आइरहन्थ्यो मैले कतिको पनि
के हो यो?
कुन चाहिँ जाँदैछ?
ठिकै छ,
ठिकै छ, जान्छ।
लु
बाबालाई खनेर खन्दै गर उतानिर बाबालाई हेर्न क्यामेरामा।
लु खन्न खन्न। ल लु भयो भयो, सेवा र गरेर तपाईँपट्टि फर्केर।
आज मिति 2081 को मङ्सिरको 3 गते सोमबारका दिन एमके सरको शुभ सायद घरको भइरहेछ। साथीहरू, गाइसहरू,
घर बनिँदैछ, बुहारी राम्रो आओस्, गरी खाओस्। यहाँ काम गर्ने नानीहरू चोरपटक नलागी, केही नभई मेरा छोराको घर सिध्याइदिनु। अनि सकेको दिन म सबैलाई बधाई दिन्छु।
ल माङले साथ दियोस्।
माङले साथ दियो, साथीहरू माङले, यहाँ मेने माङले सबैले साथ
ताली।
छिमे भूमे
दियोस्।
ल
छिमेकी भुमे नागनानी सबैले साथ दियोस्।
ए
ल
जय धरती माता की।
जय
लु
पूर्व दर्शन
यो पानी सरफिर गर्दा तिल पानी दिन्छ, सरफिर गर्दा यता यता उता।
फेरि पानी
यहाँ लिप पनि जम्मै चोखे वारिपारि।
यहाँ आउँदै सबै।
वरिपरि यसो
थाहा
ल्याङ्ग्रा फरे
गोबर चाहिन्थ्यो होइन?
हेट, गोबर कहिले लान्छ,
गोबर चलाउँदै रहेछ।
हो होइन, पर्छ मामा।
हामीले लगाइँदैन। हुन्छ
दिदीहरूको घर बनाउँदा चाहिँ कसो गर्नुभयो?
मैले त बाहुन नि
उनीहरूले त बाहुन पो ल्यायो अरे।
पण्डित ल्याएर हालेछ नि त।
पढ्दै होला नि दिएको कलश बिर्सिसकेँ।
बाहुन बजीहरूलाई त ल्याउनु हुँदैन नि त, हाम्रै छ नि त माङ्दैमाहरू।
खोइ त्यही मन्दिर छ, के बुद्धि बिग्रेको बाहुनलाई लग्यो।
ल बाबा, यताबाट यताबाट यहाँ पानी भरे आफै अर्को पनि चखेन भयो, आफै लुकाएको छ।
याक्थुङबाको पुजारी लानु पर्यो। ओके, पूर्व फर्किन्।
बहुत मान्छेहरू लु माङलाई राम्रो चिताएपछि।
लु है
मन्दिरको
त्यो जटा बाङ कान्छा होइन, कान्छी भन्छन् घरभित्र।
हो यो
मात्रै।
हेलो,
सेवा गर्ने बेला किन हल्ला गर्ने?
यस भागमा चढाऊ है, यस भागमा,
अब ओल्लोमा ल छेउमा थेबालाई बादोलाई
यहाँ
हेबालाई माथि आकाश, माथि आकाश, माथि घाम जुन भएको ठाउँलाई, माथि घाम जुन भएको ठाउँमा, बादल भएको ठाउँलाई
बादोलाई यहाँ यहाँ है ल यहाँ
सबैभन्दा सुरुको थेबा, बिचको
ल छोरीलाई लु सेवा गर्ने यसरी।
कि कसो पो?
दाहिने दाहिने युवा लु फेरि सेवा यहाँले त सेवा त गर्यो, एउटाले जुत्ता लगाएको रहेछ काम होइन।
लु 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 अब फेरि छिटो सेवा गरौँ ल।
ए बुढोले पनि जुत्ता लगाएको रहेछ।
सबै जुत्ता लाउने
यो तर चोखै हो मामा यो त।
चोखै भन्दा पनि हुँदैन, सेवामा थाप्दैन हामी।
हामी मात्रै नलाउने।
हो
जुत्ता त मरे पनि खोल्नुपर्छ। पाथीभराको अस्ति उखान सुनेको छैन, हात्ती पाँचमा चलेको कल्ती भइगयो सब।
ल
लु
कहाँपट्टिबाट हौ?
यता त्यताबाट यहाँ घुम, एकचोटि घुमेर जाऊ।
ए अँ सरी
विद्यालय नपरौँ अहिले सुरुमा पछि मात्रै बुढो,
छोडो क्या।
एक मात्रै म्याम।
एक मात्रै बुढो यता
जाऊ जाऊ घर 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 घर।
त्यतै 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 त्यतैबाट राम्रो ठाउँमा राख।
आमा ठिकै म त बा। यसरी मान्छेले हलाउँदाखेरि नै ब्ल्याङ ब्ल्याङ जान्छ भने।
यो जाओस् न पहिले, यो जाओस्, यो
छोडा भाग न त्यता। के गर्नु अनि? खत्तम यहाँ
खामा 5 फुटको 5 फुटको
धन्न पो।
धन्न 5।
5 फुट खावा गाडेको भनेको होइन बुवा? अनि खोइ त खावा
खावा अनि माथि छिनेपछि कहाँको 5 फुट
खाइहाल्यो नि त्यहाँ।
0 फुट।
धन्न 5 कट्ठा जग्गा धन्न बिकेछ नि, नभए त त्यो खासमा ज्याप्टाइ मार्ने।
भएको त।
म देखिएन नि।
अरूमा चल्छ नि, अरू देशमा त मलेसिया फ्याक्ट्रीमा पऱ्यो भने मरिन्जेल गर्नु आफ्नो काम जे छ त्यो त 100% हान्नु पऱ्यो फ्याक्ट्रीमा। कति सेकेन्डमा त्यो सामान आउने हो, त्यसलाई त्यो त्योसम्म मेसिनले बनाएर निकालिदिएर आफूले कहाँ तलाउनु पनि लगाइसक्नु पऱ्यो।
साथीहरूको यहाँ नेपालमा बसेर विदेशको कुरा चल्दैछ होइन।
लाएर गराएको नि।
को म किन?
जहाजबाट फाल हान्दा त
सकिन्छ होला नि त मान्छे।
माथि नै सकिन्छ होला नि यसो खानु। अक्सिजन पनि हुँदैन नि त, त्यति माथि गएको हुन्छ।
त्यही माथि सर्केर चाहिँ यहाँ निकै थुप्रेछ मान्छे।
त्यसै त मान्छे
अब यसलाई अझै बिच सेन्टर लाइन पनि खोल्नु पऱ्यो। त्यसै यो कसलाई चाहिँ तपाईँहरूले बिम मात्रै डाइरेक्ट लाएर घर उयो गर्ने होला होइन?
होइन, अहिले गएर डाला पानी हालिन्छ, त्यो टाँसिन्छ, अनि एक फुट जति खोल्नुपर्छ फेरि मुनि।
पहिले वरिपरि गर्ने।
होइन, यसलाई खोल्नु अनि सबैलाई लेभल निकाल्नुपर्छ क्या, ढलाइ गरेर फेरि कङ्क्रिट हालेर होइन, लेभलमा बनाएर अनि जाली
एउटै लेभलमा
एउटा बाउला आयो मुलाङ।
गरेपछि अनि सकेर अनि फेरि सर्टिङ गर्नु पऱ्यो।
पानी हालेको छैन।
कम्ता तनाव हुन्छ जिन्दगी।
अब तर यता आमा बाउ सग्लो राम्रो हुइजेल हो, फेरि त्यहाँदेखि फेरि तनाव हुन्छ
होइन, अब त आफै पकाउँछु जान्छु,
पर।
बिहे गरेर दुःख पाइन्छ अनि। दयाहाङ दयाहाङ र मेरिनाको कुरा हो।
यो अमिलो त सरक्कै जाग्दो रहेछ है बोजू। मैले यहाँ दुईपल्ट लगाएको थिएँ
यो त जहाँ यसको मुनि डाउन झरेर मुनि भाँसियो नि एउटा कुनै हाँगा, अब त्यो त्यहाँदेखि सुरु भयो।
सर, मैले यहाँ दुईपल्ट लगाएको थिएँ नि, दुईपल्ट सऱ्यो।
ल ओइ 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 कहाँ गयो? बन्द गर बन्द गर बन्द गर बन्द गर बन्द गर
सबै के के भित्र हाल नि यिनीहरूले।
बन्द गर। गदा
यस भाइ, बोल मेरो भाइ। दाइ भन्, दाइ दाइ अब
यसो देखा, यहाँ देखा पर्न हो भिडियोमा,
ए भिडियो हुँदैछ।
यता हेर त। अँ
यस, my name is Gadha, I am यहाँको लेबर।
होइन, हिजो हेर नि त, हिजो त यहाँको म्यानेजर होइन,
हिजोको चाहिँ हो, यसो लेख अलिक लेखपढ धेरै छ नि त, +2 गरेको होइन त।
डकुमेन्ट बिनाको त्यो प्लस टू केही गर्नु दिएन।
म त डकुमेन्ट बिनाको +2 हो, पढेको हो। तैँले त किनेको नि त, तँ पैसावाला होस्, यतिको घर बनाउनेले डकुमेन्ट।
मुलाङ।
ठिकै छ।
लु तान अलिकति, तान तान, निकै तान। अझै अझै, ल ल एकछिन। हो, जमारा चाहिँ लाजिम क्या, ट्याक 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 पार्नु। यो कैँची सिधा छ, यो कैँची दामी रहेछ।
पेन्सिल बोकेको छ? पेन्सिल बोक्नुहुन्छ दाइले?
यहाँ छ हौ।
चक होइन, पेन्सिल बोकिराख्नु त सबैले एउटा एउटा।
चकले छिटो देखिन्छ, पेन्सिलले देखिँदैन।
यो पाराले त अब खुल्किसक्यो नि। हो,
कैँची आएर उठाउनु पनि ठुलो कुरा हो।
एकछिन एकछिन केटा। ए यहाँ हो र, म त ऊबाट जस्तो लाग्यो।
होइन, भित्रपट्टि राख्नु न। त्यो
ल ल भयो भयो।
भयो
के दाइ, त्यो चकले गरेर कहाँ छ? कहाँ देखाउनु त यहाँ।
ल ट्याक्कै।
ल अब अर्को पेटर्न हालौँ।
ल म त हाने
ड्याम किड्याम
तपाईँ समात्नु न, समात्नु न।
ल ल,
आया।
एउटा लिस्टी दिनु त यो विमललाई यहाँ अड्काउने, बोरा अड्काउने यहाँबाट उता कैँची यस्तो हान्ने। कस्तो भने नि तपाईँले पातला खालकोहरू ल्याउनु,
यतिखेर चाहिँ पनि हाल्नु।
दुईजनामा कम त अप्ठ्यारो हुँदैन काम गर्न।
लगभग किचन चाहिँ अब कम्प्लिट हुने अवस्थामा।
ल्याउनु त उयो माल
यता यो छ अवस्था।
गोजीवालले लगेर घर तिन ठाउँको काटी धरी लगेर घर बनायो अरे।
कसले हौ?
हुन्छ नि हौ, हुन्छ नि मान्छे।
साइडमा आएर त्यसो गरेको
जाने बेलामा गोजी चेक गर्ने बेला हो त यहाँ त, अनि त्यसो भने त।
भनेपछि साइडमा आएरै काँटी लगेरै घर बनायो।
विमल बु, घर जाने बेलामा त गोजी चेक गर्ने बेला हो त अनि।
केटाहरूलाई पुरै चेक गर्नु।
चेक गर्नु होइन कि बुबु, काँटी चाहिँ अलिक बढी युज भइरहेछ भन्दैछु म पनि।
काटी त जान्छ,
जान्छ
काटी त गइहाल्छ नि, यस्तो ठोकाइ हुन्छ।
काटी त नगर्दा कहाँ घर बनिन्छ त?
गोजीमा कि काठमा हौ?
काठैमा जान्छ, बेलुका चेक गर्छ।
बेलुका चेक गर्ने बेला हो।
बेलुका चेक गर्ने बेला हो।
काटी त कति जान्छ जान्छ नि हेरौँ न बाबा।
हँ?
यता जाउँ।
अँ मामा,
अँ,
ओ काका,
गोजी कसको चेक गर्नु भने पहिलो नम्बरमा नजानेको त होला नि।
माल बनाउनु
यो त ब्यागै हुन्छ फेरि।
यसले त ब्यागै बोकेको छ, यसले त आधी केजी, आधी केजी,
यसलाई मैले अघि यसलाई मैले सोधेको, त्यो ब्याग त किन ल्याउँछस् त भनेको मैले।
यसको त आधी केजी जान्छ त फेरि।
त्यहाँ मेटेरियल हालेर लान्छु नि म।
अँ, यहाँ त गोजी एघारको लुगा लाउनु पर्ने ल।
म त झोलामा हो, एक पावा एक पावा गर्दै लाने हो।
होइन, सिमेन्टको घर बनायो भन्छ कि काठी कहाँ लाग्यो, काठ कहाँ लाग्यो भन्छ क्या, थोरै लाग्छ।
अँ मैले अनि 15 केजीभन्दा बढी ल्याइसकेँ काँटी,
कहाँ लाग्यो काठी भन्ने जस्तो पनि देखिन्छ नि त। सिमेन्टको काममा किन काठी चाहिने, काठ किन चाहिने?
गाह्रो छ हौ।
हेर एमके भाइ, म चाहिँ झोला लिएर आउँछु, तँलाई थाहा छँदैछ। अब के गर्छु के लान्छु तँलाई। अब
चेक गर्नुपर्ने भयो बुबु केटाहरूलाई।
ओ काठी कहाँ गयो हौ?
कुन दिनदेखि बोरै बोकेर आइन्छ।
निकालो। अनि अब चाइनिजहरू त ठुलो पोस्ट ठुलो मान्छे नबनी छोड्दैनन्।
फेरि अलिक बाठो पनि हुन्छ तिनीहरू।
अँ फत्तै त्यहाँको मलायो केटी बिहे गरेर मुस्लिम भयो होइन, कान्छी बुढी, अनि कम्पनीको बिग बोस भयो यहाँ अब।
बाठो पनि हुन्छ क्या चाइनिजहरू।
अनि चाइनिज न्यु अब मलायो
त्यो दिमागै कडा क्या तिनीहरूको, दिमाग पास्ता लगाउने क्या चाइनिजहरू।
मुस्लिम त भयो तर स्वार्थका लागि मात्रै क्या। चाइनिज न्यु इयरमा यसलाई पैसा कुखुराहरू दिन्थ्यो धेरै दिने थियो 20 रुपियाँ होइन।
हामी पनि स्वार्थको लागि क्रिस्चियन भइदिउँ न त अनि।
त्यो काम छैन त्यो त।
घर बनाइदिन्छ,
अब
घरमा हिँड्ने अरे हौ।
घर बनाइदिन्छ
एउटा हिजो के आएको थियो भने नि,
बाख्रा 1500
500 रुपियाँ कति भयो, 1500 रुपियाँ दिनुपर्ने मान्छेले अथवा एउटा घरबाट बाख्रा दिने उसले कुन बाख्रा भन्दाखेरि
कसलाई?
बोयर बोयर बोयर
बोयल बाख्रा दिने होइन,
50-60 हजारदेखि 1 लाखसम्मको दिने।
दिने उसले।
बोयर बाख्रा
तर केमा त्यहाँ आउनु पर्यो भन्दाखेरि क्रिस्चियन हुनु पर्यो।
क्रिस्चियनमा हुनु पऱ्यो।
कहाँ छ त्यो मान्छे?
त्यो त पक्रिसक्यो
कहाँ छ ल्याउ त।
खै कुन ठाउँमा पो?
त्यो गण्डकी खड्के
अँ त्यो छ नि एउटा पत्रकार
अपिल
अपिल
अपिल त्रिपाठीले पक्र्यो।
त्रिपाठी हो, त्यसलाई पक्रेको छ।
कडा छ त्यो मान्छे यार, कस्तो लगाइदिन्छ नि घुसपेसहरू पनि यार।
अब अरू कुरा है के भन्दै थियो अरे, अरू कुरा सबै ठिक छ, अब जेल जान चाहिँ तयार हो भन्दै पैसा पनि उठाइयो उठाइयो, अब जेल पनि गइन्छ है भन्दै थियो क्या। त्यो कडा छ, त्यो पनि फुचे फुचे छ यार।
मलाई त्यो मान्छे सही लाग्छ यार।
बोल्न डराउँदैनन् उनी।
यता हाम्रो किचनमा हुनुहुन्छ हाम्रो हेडमास्टरहरू। अहिले फेरि हेडमास्टर भन्नु मिल्दैन नि, फेरि मिस्त्री भन्नु मिल्दैन अरे, के भन्नु थाहा छ, कर्मचारीहरू भन्नुपर्छ।
ए हो, ए
यता हाम्रो कर्मचारी हुन्छ यतापट्टिको, यता यी कर्मचारी गदा, अनि यता हाम्रो बोस विमल लाउती, उता हाम्रो हुन्छ कर्मचारी होइन, उता हुन्छ हाम्रो मिस्त्रीलाई के भन्नु, मिस्त्रीलाई के भन्छ, सचिव
कन्स्ट्रक्सनको बोस हौ यता, कन्स्ट्रक्सन कर्मचारी। मिस्त्री
होइन, इन्जिनियर।
इन्जिनियर हो,
गदा अस्ति इन्जिनियर हुने थियो, त्यो पनि झरेर चाहिँ मुनिदियो, कर्मचारीमा झरिसक्यो केटाहरू।
झरेँ पदबाट म।
घुसपेस गर होला नि त।
बोसले झारिदिइसक्यो हौ।
यो
अब कि भरे 8-9 बजीसम्म चाहिँ म बस्नु सक्दिनँ।
त्यस्तो ठुलो धेरै कुरा नगरौँ न यार, मान्छे त्यही भएर छिटो सकौँ भनेको नि त।
यहाँ चाहिँ के भइरहेको छ भन्दाखेरि होइन, यो यतापट्टिको ठेकेदार
यता पनि सक्नै पर्ने
यो सकौँला न भोलि
अनि यतापट्टिको ठेकेदारको चाहिँ यहाँ सम्झौता भइरहेको छ खासमा।
मैले चाहिँ भनेको नि त्यो खास मात्रामा आज सक्दैन
मै भए पनि सघाउँछु, पैसा अलिकति
यता मिस्त्री हुन्छ, ठेकेदार यता बोलेको छैन, यतापट्टिको
थियो, त्यो काम भोलि गर्दा हुन्थ्यो। आज कुनै पनि हालतमा सक्दैन है
ठेकेदार
त्यत्रो कुरा नगरौँ न यार, माल एकछिन हाल्नै पर्न
यो छ होइन।
धेरै टाइम लाग्छ।
अनि यतापट्टिको यो बिङको ढलाइ छ आज। अनि समय चाहिँ 1 बजेको छ, मान्छे कम भएकोले गर्दाखेरि
के गर्ने नसकाउने?
होइन, म अब 4 बजीसम्म चाहिँ म दर्ता भए पनि हुन्थ्यो होइन, तर मैले चाहिँ खास चाहिँ यहाँनिर यो काम सक्ने गरी मात्रै आएको हो होइन।
गाह्रो छ,
यो काठ त कहाँ भुवा त्यो पनि शम्भुलाई नै गर है भनेर पनि मैले भनेको, तर होइन नभ्याउने भएर भन्ने कुरा गरौँ। ल नि त ठिकै छ नि त, अब म यो चाहिँ छिटो सक्दिनँ है भनेर म आएको यसमा चाहिँ खासमा
कुरा नमिलेको अवस्था हो।
चाचालाई कुरै लामो गरेर क्या,
त्यो पुन्टे भाइ कहाँ गएछ आज?
केटाहरू छ त हौ।
को छ र अनि? विमल बाबा कहाँ गएको? मान्छे धेरै पाराले ल्याऊ। लागिसक्यो ठेकेदार होइन। ठेकेदारले यताको ठेकेदारले उता माथिल्लोपट्टिको ठेकेदारलाई फकाउनु मगाउनु नसकेको अवस्था। ट्याक्कसँगले गाह्रो छ।
एकछिनमा भ्याइछ मिस्त्री अलिक खाली हुन्छ कि भ्याइछ एकछिनमा त।
अँ
मैले अलिक त्यो हतार भएको मात्रै क्या।
गदा
कस्तो अरे?
गदा
यता हेर, यता यता। कस्तो अरे?
अँ उताको लाइनमा आइसक्यो त्यो। ओ मलाई जान्नु यो फङ पार्दिनु त,
त्यो अन्त
पारिदिनु।
तान्दिने यतापट्टि उ त्यो पल्लो।
कतिखेर भन है।
चलायो गदाले चलायो। छैन मसँग 20 रुपियाँ, 20 रुपियाँ
अघि मैले तपाईँको ब्याडमिन्टन खेल्नेमा हेरेको नाथो।
छैन हौ। No, I have no money.
छ 20 रुपियाँ छ अनि यहाँ 20 रुपियाँ छ।
छ छैन, नो have.
अघि मैले गेममा।
के हेर
किचा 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 त्यसलाई कुकुर नि झन् त मान्छेलाई लाग्यो।
अच्छा हेर
ले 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 काट।
तैँले फाले त भएछ।
त मलाई यो त
सुनमा सुगन्ध मिलिगयो नि होइन?
मान्छेले भन्छन् कि जे भन्छन्, तर आफ्नो डिसिजन छोड्नु हुँदैन भन्ने पक्षको मान्छे हो म चाहिँ। मान्छे आफ्नो डिसिजनमा चल्यो भने आफ्नो लागि राम्रो हुन्छ होइन।
ठिक छ, दुई दुई लाइन गरेको क्या खास चाहिँ। मान्छेले चार लाइन खोल्नु भन्छ, कहाँ चार लाइनको हुरुङ हुरुङ पो हुन्छ त।
अब आउँछ नि सिस्टम देख्नुभयो नि?
सिस्टम होइन, काटी त मतलब उति लाइनमै हो हान्ने होइन।
होइन, लाइन गरेर
यता हाम्रो
ए
देख्नुभयो नि?
ठेकेदार हुनुहुन्छ हाम्रो फुपाजु, मासतिर हाम्रो मामा काँटी हान्नुहुन्छ, अनि हाम्रो सोम्बुबु चाहिँ माथिबाट काँटी दिँदै,
लाइन थाहा भयो। म दिमागले एकै तालमा भेटाइदिन्छु क्या।
सबैभन्दा यो पहिलो मुख मिलाउनु पर्छ क्या लाइन।
मिस्त्रीहरू माथिबाट तलबाट ठेकेदार।
म चाहिँ यहाँ अब वासाहरू फुटेको काँटी
यो मान्छेले गलाउने रहेछ हौ मलाई।
हो,
खै मलाई काटिदिउँ।
काँटी
मेरो टाउकोमा
कस्तो के भयो अरे मामा?
कट्टुमा काँटी बोक्ने भयो। लु यो गोजीमा राख्नु
लु त सरहरू।
के हो त्यसो पाइँदैन सर।
एकछिन है सर।
उतापट्टि दुई नाला नठोकी आएको छु म।
उता जाँदैन
यो फुवा चाहिँ काटिन्छ भोलि?
भोलि काट
ए
चेप्नुपर्छ।
एमके भाइ, यो लाइन अफ गर ल यता आयो नि।
ए त्यो होइन, यहाँ ऊ चलेछ नि त मोटर।
के हो उसकै हो र?
अँ अँ त्यहीँबाट हो।
पानी मरौँ।
पानी मऱ्यो
मराउने
छैन होला, पानी आइरहेको छ कि मरेको छ हौ? लाइन अफ गरिदिनु भयो क्या?
होइन होला, केटाहरूले मारेको होला।
ए होला।
पानी त पुगेको हो, अघिदेखि मरेको थियो। त्यही हो, अब के गर्नु।
आज हाम्रो सालदान आएन होइन?
साल्दा भण्डारी साल्दै नबोलाएको।
अँ नबोलाएको
अँ कामै छैन नि त आज
पछि देख्नु भयो यो भिडियो यार।
साल्दैलाई।
नबोलाएको भनेकोले त हेरिहाल्छ नि अनि।
ए त्यो काटौँ, नबोलाएको भन्दा सिट ढलिहाल्छ नि यार उसको। आज हामी दुईजनाले सोलिङ हानेपछि फेरि
निको भयो कि भएन बुढो मान्छे?
निकै त भइहाल्छ होला नि सुईहरू हानेपछि अहिलेको जमाना।
के छ र?
हाम्रो घर चाहिँ भनेको हाम्रो घर हियो गर्थ्यो।
अनि घर जा गया जोमे भनिदिन्थ्यो फेरि।
घर गए जम्मै भनेको चाहिँ के?
घर गया जोमे, घर जाउँ भनेको घर गया जोमे,
धेरै खान्थ्यो कि त्यसले।
खाया जोमे भनिदिन्थ्यो।
मकङले त एक मानाले अघाउँछस्, अह दुई माना अह, कति चाहिँ खान्छस् भनेको मैले तिन माना खाना जो, तिन माना खाना जो
अँ अँ अर्कै भाषा बोल्थ्यो क्या।
आम्मामा, त्यो भाषा पो त्यो बाहुबलीमा युज गरेको छ नि एउटा भाषा, यो नेपाली फिल्ममा युज गर्नुपर्ने भयो नि यसको भाषा।
अँ अँ तिनाजामा कस्तो बोल्ने क्या, के बोल्ने?
तिन माना खाना जो अरे हौ, तिन मानाले मात्रै हगाउँछु भनेको उसको
अँ हौ,
आम्मामा, तिनामाना खाना जो
भाषा।
अँ तिनामाना खाना जो त्यो भाषा कसरी बोल्यो क्या त्यो मान्छेहरूले
मिक्स पुरै नि
अरे पृथ्वी नारायण शाहको जस्तै बोलेको
क्या।
हाम्रो घर भनेको हाम्रो या गर्थ्यो, हाम्रो
अँ
हाम्रो या
या,
अँ
घर,
हाम्रो घर भनेको हाम्रो या।
भाषै त्यस्तो पहिले होइन।
घरलाई या होइन,
उसले बोलेको
मकङ्गे यस्तो हुन्छ जस्तो थिएन, अर्कै खालको बोल्छ क्या।
उसले चाहिँ त्यो के बोले, उसले चाहिँ उसको भाषा ल्याङ्ग्वेज बनाएको थियो। हामीले बोलेको बुझ्ने, तर उसले
त्यो एउटा भन्थ्यो नि हामा टु हायना भन्थ्यो अरे होइन, त्यो चाहिँ के हो?
अँ आमा
ए हाम्रो त्यो हयाना त उसको भाषा के भनेको भनेको
त्यो चाहिँ के हो?
हामा टु हायना।
तेरो घर कहाँ छ भन्दा त्यसो भन्थ्यो अरे हौ। तेरो घर
अब फेरि मरेशले के भन्थ्यो थाहा छ?
घरले त हाम्रो या पो भन्थ्यो।
अँ
मरेश तेरो बाउको नाम के हो भन्, मकङ्गे।
बाउको नाम पो मकङ्गे बनाइदियो चाहिँ फेरि
मकङ्गे छोरा अरे क्या, पछिसम्म मकङ्गे भन्थ्यो।
बाउको नाम।
अँ बाउको नाम। सम्झी ल्याउँदा नि यो बाबा मात्रै थाहा भएन क्या, घुलमिल भयो यो अलिक सानै थियो नि त।
अनि यिनीहरू नि उया यता यो बरान्डा त्यसै त यताबाट चढ्ने थियो है, भट्याङ यताबाट थियो।
अँ अँ लिस्ने टाढो यो सिधै चढ्ने थियो नि।
अनि उसको आमा कहाँ डल्लेर आउँछ कि गाउँ डुलेर यसो तेर्सो आउँदा आमा आयो आयो भन्ने थियो मकङ्गे, आमा आयो आयो।
अँ थाहा छ क्या त।
अनि यो अर्को कुन कुराहरू
स्टाइल गर्ने सेम लुङ्गी सुङ्गीहरू लगाइदिने, केटीहरूसँग मात्रै खेल्ने सानैदेखि। केटाहरूसँग त बोल्दै बोल्दै घुलमेलै भएन।
उसको बाउले फरक लगाइदिएर क्या खिच्चा गरिदिन्थ्यो यार आफै।
बाबालाई बाबाले।
कुर्ता सुर्ता लाउँथेन।
बाबालाई फरक लगाइदिन्थ्यो अनि उसको बाउले आफै खिच्चा।
अब त्यो पछि विदेशबाट आए पनि हामीसँग बोल्दैन त्यो। पार्टी सार्टी खुवाउँदा उयो केटीहरूलाई नै खुवाउने त्यसले। यही डोने सोने चन्द्री तलको अर्जुन नेपालको छोरी चन्द्री अनि त्यो गोपाल काकाको रिना सिना यिनीहरूलाई खुवाउने।
मन्जे सन्जे उहाँ सब सानोहरू।
मन्जेहरू। उहाँ सानोहरू सपनाहरू यिनीहरूलाई खुवाउने हो। यिनीहरूलाई पार्टी खुवाउँदा पनि।
हामी त खुवाउँदैन।
अन्तिममा आफै मिस्त्री भयो होइन फुवाजु?
अब के भन्नु, केटाहरूले साथ दिएन, साथीले सँगै चरा हानी हिँडेको धोका दियो अनि। दुई लाइन छोड्नु भयो।
त्यसमा त
दुई लाइन छोड्दै। अब यसलाई घाउ नि, यो कस्तो पर्छ नि यहाँ।
आऊ बिस्तारै।
होइन, यताकोलाई हेर्नु पहिला, तपाईँको छ नि यो, यसलाई यता फ्याट्टै मिलाएर हान्नु त, दुई लाइन छोडेर कता भेट्छ यस्तोमा छेउपट्टि हान्नु न पहिला।
त्यही त हान्नुपर्छ नि त। यहाँ बरु यस्तो गरिदिन्छु।
बाजे कति वर्ष पछाडि आउनुभयो बुकुवा? कति वर्ष पछाडि आउनुभयो बुकुवा?
होइन, धेरै पुगेको छैन। सीताको जेठी श्रीमतीमा आएको थिएँ नि।
2-3 वर्ष भयो।
तिन
माललाई कति पछाडि आउनुभयो?
म त 2 वर्ष पनि अलि भएको छैन हौ, 2 वर्ष होला, 2 वर्ष पछाडि आएको।
ए
यता 4-5 वर्षमा आउने, यता 4-5 वर्षमा आइरहन्छ।
4-5 वर्षमा है।
खानु नपुगेर नि हौ भाइ। मलजल नपुगेर है। भाटीबाट जाँदाखेरि केटाहरूले 9,000 10,000 भन्दै त्यो के भन्छ?
बोक्नुलाई?
होइन, त्यो खोइ के हो त्यो सुन्दा पनि कस्तो अड सुनिने नि। 9,000 10,000 ल महेन्द्र मितेर भा हौ, दलाल गर्दै बोलान्थ्यो म। यो एक केटामा 9,000 10,000 ल होइन, यो मासुको पो मलाई त के भन्छ यो भेजो लगाएको जस्तो ल मनमा नै होइन। अब नाइनमा भएन होइन, 9,000 यो दिदीलाई त 10,000 भन्दै यसो बोक्नेहरूले गर्दै लाग्दै थियो है। यो पल्लो फेदीदेखि त 18,000 अरे।
आमै।
माथिल्लो पेटीदेखि 9,000, एउटाले कतिजना व्यक्तिको छ होला 10,000 ल 13,000।
वरिपरि नि।
वरिपरि नै
ए हिँड्नु सकेन भने बोक्नुपर्छ भन्ने कुरामा।
कहाँ त्यो वरिपरि त्यो स्यालले त्यो कुखुरा पर्खेको जस्तो कहिले बस्छ र बोकौँ भन्दा यस्तो गर्दा उसको पछि पछि हिँड्छ नि।
होइन, त्यो बोक्ने र कमाउँदो रहेछ नि त
9,000देखि सुरु गरेको 9,000, 10,000, 11,000।
पैसा मिजोग रहेछ नि भने। बोक्दैछ त, देखाउँदैछ त। म त बाले माग्दिन्छ कि कस्तो छ।
यो झ्यालले एउटा
झ्यालले हो। त्यहाँ माथि अझै 3 इन्ची ल्यान्डर आउँछ।
उसकोबाट
कङ्क्रिट आउँछ 3 इन्ची।
गदा ल ठिक छ गदा आएको।
यस भाइ।
ओए कुन सिमेन्ट युज गरेको
जोडाइको कुन हुन्छ हो त्यही?
पिपिसी होइन?
खै कुन हो?
रातिहरूले फेरि ओपिसी चलाउँछन् र उब्रिएन ओपिसी कि उब्रेन भाइ? उब्रेको छ? छ होला। लाइन अझै आएको छैन? आमामा दममकै छैन हौ। कहाँ दममकै छैन।
पानी त आइरहेको उता त छ होला।
उता त आइहाल्छ नि अनि त्यसो भने सहकारी
सबै काट्दा त्यो पनि काटिन्न।
गोलो पिलरमा चाहिँ यही समस्या हुन्छ क्या।
कस्तो अरे?
गोलो पिलरमा
हो अस्ति बुद्धि पुगेन नि होइन? गदा हो गदाले हिजो यति जोडेको छ, मिस्त्रीमा आइसक्यो पनि यार।
यस
तैँले पनि जोडेको नि यो मुनिको होइन?
होइन, उकाको चाहिँ हो यहाँको मैले।
यो मलाई बिगार्ने पत्र छ कि क्या हो?
हिजो त कता थिइस् के?
म ड्युटीमा थिएँ।
राम्रै भयो हिजो?
ठिक ठिकै भयो।
ल ठिक छ। दिमागतिर रहेछ छैन हिजो?
हो नि।
चाइनाले भयो अहिले बोकेर ल्याउँथ्यो नि, म त बोक्दिनँ नि यस्तो त।
के हो?
यो मसला साधन के को लागि? अहिले हाम्रो ड्युटीको के छ, ब्रेक छ होइन?
अलिकति ल्यायो बस होइन?
अब त यस्तै हो नि इँटा जडाइमा त।
यता हाम्रो यता
कत्रो निस्किँदो रहेछ यार पिलर त भित्र।
के
भित्र क्या पिलर?
अँ
उयो हेर्न।
अनि 7 इन्ची निस्किन्छ नि।
देखिसक्यो त मैले। यत्रो निस्किँदैछ।
तल्ली बस्नु परेन यतै माथि बिममा।
हालेर यार ठ्याक्क हानिदिएको भए माटो यार। इँटा जत्रै।
डबल इँटा कि के?
अँ।
यो यसरी भन्दा डबल इँटामा पैसा धेरै जान्छ नि, थाहा छैन।
कहाँ डबल जान्छ नि अनि पैसा?
सिमेन्ट पनि डबलै जान्छ।
इँटा पनि डबल। आफै हिसाब गर्नु न, 18,000 गयो एउटामा होइन?
खर्च पनि ज्यादा।
जसले गर्छ रहर उसकै जान्छ, जसको गर त्यो त थाहा छँदैछ होला ल केटाहरूलाई।
नगरौँ, त्यो पर्दैन।
त्यो पर्दैन।
नामले पार्टीहरू नामले यही छोड्यो।
पानी जमिदियो कि यहाँनिर।
धुलो हान्नु न दाइ, हामी पानी जमाउनु।
भनेर।
होइन, धुलोभन्दा गोलै राम्रो हुन्छ।
घोला त घोलै हो नि।
गोला भनेको
तपाईँ पनि पछि गएर मिस्त्री बन्ने केटा होइन, यो घोला भन्ने त्यो घोलामा चाहिँ धुलो भन्ने चाहिँ नमिसाउनु है ल अबदेखि। धुलो त खतम हो नि, तँलाई थाहै छ।
मदन पनि भाइरल हुने भयो
मुलाङ।
धुलोलाई चाहिँ के हो भने जहाँ त्यो
नामै धुलो, धुलोले मान्छेको जिन्दगी सकेको थाहा छ नि तँलाई।
जहाँ कङ्क्रिटहरूलाई जम्मा गर्नुपर्छ नि सर्ट समयमा, त्यहाँ फुको सिमेन्टले हानेर त्यसलाई सुकाउने मेलो गर्ने हो।
यो मान्छे र धुलोले गर्दाखेरि कहाँ कहाँ पुगिसक्यो ज्यामा नि।
थाहा छैन होइन।
ल यता अहिले फेरि साथीहरू माथि इँटाको सिमेन्टको मिस्त्री जस्तो यता फेरि ढोका पूजा हुन्छ नि फेरि
यता मात्रै राख न यो।
यो त हुन्छ नि, रियल कुरा।
हो हो, ढोका पूजा
ढोका पूजा बोजू धुप सुप लिएर आउनु। ढोका किचनको सबभन्दा शुभ लाभ भने किचनको ढोकाले गर्छ।
हो त, हुन्छ ढोका पूजा गर्नु पर्यो।
ढोका पूजा गर्नुपर्छ, रेला ठट्टा होइन त्यो त। ढोका राखेको दिन जे पनि पूजा गर्नुपर्छ।
करेन्ट लाग्यो।
अब के भयो, के भयो अहिले?
यता त ठिकै यो।
करेन्ट लागेको नि यहाँनिर।
हो र?
यो त घन्टीमा बस्यो कि।
कुखुराहरू लाउँदैन नि हामी त्यस्तो हान्न गर्दैनौँ नि।
उता लानुपर्छ
अलिक यता
तल
घन्टी झुन्डाउनु है काका, खली गलीमा मिलाएर एक लेभल हेर्नु न घन्टी भइहाल्छ।
एक लेभल हेरिदिउँ ल।
घन्टी हेर्नुपर्छ।
ल जति जेसुकै हेर।
स्पिड लेभल छ झन् यता भित्रपट्टिको फेस राम्रो छ हेर्नु त,
ठिक छ हौ, अघि हेरेकै त हो नि।
हेरेको हो।
खासमा फरक पर्दैन, हेरेकै हो।
यहीँबाट हेरिदिउँ न। ए चल्छ यतिको त।
तल्लोपट्टि हेर्नु त, तल्लोपट्टि हेर्नु त, काठ अनुसार हुन्छ तिनीहरू।
यहाँ त यो ठेकेदार फटाफै क्या तल्लोपट्टि हेर्नु त।
हो माथिल्लोपट्टि हान्नुपर्छ, अलिकति माथिल्लोपट्टि हान्नुपर्छ,
माथि
यहाँ चाहिँ यतिकोमा हो नि त अघि हेरेको त।
अझै हान्नुपर्छ हल्का।
अलिकति
तल झार्नु तल घन्टी, अझै झार्नु तल।
यतिको चाहिँ ठिकै हो। अघि यतिकै।
थोरै हान्नु।
ल अरू त्यस्तै हो साथीहरू होइन, म चाहिँ अहिले भिडियो बनाउने छु। अनि यो भिडियो चाहिँ के हो भन्दाखेरि अहिले यो बाबा भन्ने इँटा मैले ल्याएको छु। अनि मैले एउटा इँटा कुन इँटा भने A1 इँटा ल्याएको थियो अस्ति एकचोटि, त्यो चाहिँ मैले फर्काइदिएँ किनभने त्यो एकदम झुर इँटा ल्याइदिएको थियो। अनि अहिले चाहिँ एकदम यो राम्रो छ इँटा, यो अहिले बाबा भन्ने, पैसा पनि A1 को भन्दा धेरै कम छ। अनि यो खालको छ बाबा इँटा।
लाइक गर्नु होला, फलो गर्नु होला।
अनि यो छ, यसो हेर्दा पनि चट्ट परेको छ होइन। अनि यो इँटा सस्तो छ एकदम। अनि हाम्रो भाइसँग झन्डै पऱ्यो मेरो होइन, त्यो चाहिँ किन भन्दाखेरि मिसअन्डरस्ट्यान्डिङ भएको हाम्रो। अनि यसो हेर्दाखेरि यो इँटा चाहिँ मैले यो यस्तो देखिनँ क्या अघि, त्यो चाहिँ किन रहेछ भनेदेखि यो भिज्यो नि त, पानीले भिजाएको, यो नभिजाएको, अनि अलिक अर्को देखियो क्या।
अर्को देखियो
साथी बिच्किहाल्यो, म पनि बिच्किहालेँ होइन, झन्डै पऱ्यो एकचोटि। तर इँटा चाहिँ साथीहरू सबैजनाले किन्ने हो भने यो इँटा सस्तो छ। कति भन्दाखेरि मात्र अहिलेलाई मैले चाहिँ 17.5 रुपियाँमा ल्याएको छु। अरू अहिलेको आजको भाउमा अरू 20 रुपियाँ भन्छ, 20 रुपियाँ 21 रुपियाँ भन्दो रहेछ। यो मात्र 17.5 रुपियाँ छ है साथीहरू। अनि भाइ नम्बर छ, कन्ट्याक्ट नम्बर छ भने दिउँ।
नम्बर 9801400314।
हो भाइलाई कन्ट्याक्ट गर्दा पनि हुन्छ। मात्र 17.5 रुपियाँ बाबा इँटा, एक नम्बर इँटा। ल त्यसो भए अनि यता
त्यता राखेको छु फेरि गाडी आइपुगेन, कसरी हुन्छ त?
हाम्रो यता हाम्रो काम चलेछ यहाँ।
त्यो चाहिँ अघि लेबलै हेरी हेरी हानेको।
ल काकाले मिलाइसक्यो, तर काकाले चौकट कहिले झारिदिन्छ भन्ने कुरा आउँछ। काका हप्ता दिन लाग्छ अब।
अब एक महिना आराम गर।
एक महिना आराम गर्नु। एक महिना चाहिँ के गरेर बाँच्नु हामी अब?
हिजै भन्दा भनेन, भालेको टाउको खाँदै बस्न।
त्यो होइन नि, क्ल्याम्प ढोका हुँदै लाउँदा नि यो अर्को किन्नुभन्दा यो रडहरू खेर गइरहेछ क्या, यस्तैको लाउने क्या।
हजुर। ए हालिदिउँ।
भालेको टाउको खाने हो बस्ने हो।
बुबु हुन्छ यसले? हुन्छ क्लेम?
दह्रो हुन्छ नि यो रडको त।
रोड किन्दा ए रोड लाउँदा हुन्छ।
हुन्छ, यस्तै हालिदिउँ ल।
ए रोड लाउँदा भइगयो नि, किन क्लेम चाहियो?
अन्त क्लाइम मुला होइन?
हामीले त्यो घर बनाउँदा नि ओइयातको त्यो कब्जाहरू के केहरू एक बोरा थियो हौ
आमामा, त्यो किन होइन?
उब्रेको। ओइयातमा क्ल्यामहरू भयो, अनि यो कब्जाहरू, त्यो ढोकाको लक सबै।
पोक्से पोक्से सरे के द निङवा ओ चल्ल चल्ल याराक्से तिमी चासोको फेरे खै के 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 गीत त होइन, जसरी मिलाउनु त हो।
मिलाउने हो
यो चाहिँ हाल्नै पर्ने नि बुबु।
यो एकदम। यो चाहिँ यसलाई चाहिँ कभर दिनु पऱ्यो। पेटी हो क्या एक प्रकारको हाम्रो। हामीले बेड लायौँ भने कस्तो डह्रो हुने हो,
भनेपछि यो जस्तै कि इँटाको माथि नै डाइरेक्ट राख्नुभन्दा पनि यो राखेपछि दह्रो हुन्छ भन्ने हो
डह्रो।
इन्जिनियरिङ भाषामा।
झ्यालको लोड थाम्ने, वालको लोड थाम्ने, यो सबैलाई सबै काम गर्छ यसले। लु मसला ल्याउँ है गाईको तर यहाँ उठाउनु बिर्सेछ यो, त्यही भएर नि ढलाइ पछाडि भनेको क्या।
हो नि,
कन्त गाह्रो हुँदैन पछि, अब यो खरायो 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 काहीँ न काहीँबाट छिरी त हाल्छ मटेरियल, नछिरौँ भन्दा पनि छिरिहाल्छ।
पछि गर्नुपर्ने रहेछ नि त खासमा।
हो त्यही त।
यो ठुलो घरको चाहिँ ठिक छ होइन अहिले
त्यो त छतको यो सकि, यो प्लास्टरहरू सकिन्छ नि, अन्तिममा बिदा ढलाइमा खाने हो बिदा।
अन्तिममा। ए
अनि
त्यसो भन्थ्यो।
बङ्गै कसैको पनि घर लडेको देखेकै छैन।
लड्दैन, लड्दैन, लड्छ त लड्दैन।
अनि
लड्दैन।
त्यो छ नि ऊ त्यो लडाउँदा पनि पो लड्दैन।
एउटा सत्य जुगको सत्य बाचा छ नि त, लड्दैन।
अब ऊ त्यो हाम्रो पोहोर बाँस त होइन, यस्तै यत्रो यत्रो खाँबा चाहिँ काठैको थियो होइन, त्यो हात्तीले किचन लडायो नि, त्यो पनि अब त्यत्रो ठेलो होइन, बङ्गै पर कहाँ पुर्याइदिनु,
लडेन होइन, होइन त्यो यत्रो दुलोडा छिरी गएको नि त्यत्रोमा
बङ्गै ठेल्दाखेरि त्यो पाङलाङ पुङलुङ पर उसिटेर जानुपर्ने, लडेन नि हौ।
जानु पर्ने, लडेन।
अनि ठेलेको ठेले ठेलेको ठेले, अनि भरे नि कोच्याक्कै त्यो खाँबै भाँचिदियो क्या।
ए खामै भाँचिदियो।
अनि म त यसो नेप्ट्याइदियो, ढल्काइदियो, नभए लडेन नि, नभए हात्तीले कम्ता लुइँ कि लुइँ ठेलेको होइन हौ, ठेलेको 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 गर।
नलड्दा लड्दैन नि, लड्दैन। ए यस्तो ठेलेको ठेलेकै गरौँ,
अनि भरे भरे चाहिँ अनि त्यो खाँबा भाँचिएपछि चाहिँ यता ढल्क्यो क्या।
यसो ढल्क्यो,
नभए त हात्तीले ठेल्दा पनि त्यो मुला यत्रो यत्रो खाँबा, त्यो टाटीको बेरा कच्याकुचुक हुनुपर्ने नि त।
कचाकुचु हुनुपर्ने होइन। अब सत्ययुगको सत्य बाचाले उहिलेको उसले निकै थाम्दो रहेछ है।
थाहा होइन घरमा अनि देउता हुन्छ
त्यो खन्तीपुरको चाहिँ फेरि भन्नु त आमा, खन्तीपुरको।
खन्तीपुरको पहिला सत्ययुगमा हावा र उही रुखको यो खाँबाको उनीहरूको बाचा उनीहरूको सोधासोध भयो अरे। अनि त्यसो गर्दा रुखले सोद्धा तेरो जरा कति छ भन्दा यसो वरिपरि मात्रै छ मेरो त भन्यो अरे रुखले चाहिँ।
रुखले चाहिँ।
अनि म त यो त पक्लाकै ढाल्छु भनेर अनि रुख लडाइदिँदैन हावाले। अनि खाँबाले सोद्धा चाहिँ तेरो चाहिँ जरा कति छ भन्दा मेरो त खन्तीपुरसम्म छ भन्यो अरे।
खन्तीपुर।
खन्तीपुर। अनि खन्तीपुर भन्दा त ए यो त सक्दिनँ रहेछ कहाँ कहाँ भनेर हारेको अरे।
भनेपछि उसले अनि खन्तीले जहाँसम्म खन्यो त्यहाँसम्म
खान्ती उसले त बुझेर नि त खान्तीले कहाँसम्म खनिन्छ त्यहाँसम्म खान्तीपुर भनेको उसले। खान्तीपुरसम्म छ मेरो भन्यो अरे।
त्यति भन्दाखेरि यो कहाँ कहाँ भन्ने भयो,
कहाँ कहाँ रहेछ यो त सक्दिनँ भनेर ऊ हारेको अरे।
ऊ हारेको।
थाहा छ साइला,
त्यसपछि चाहिँ अनि त्यहाँदेखि चाहिँ
हाम्रो बुवाले भनिबस्छ त्यसरी
अनि यस्तो हुँदा पनि लड्दैन खाँदा होइन।
लड्दैन धन्न अनि थामेको होइन।
चुट्टी सक्दा पनि लड्दैन।
यो त खान्तीपुर त होइन, माथि त पुरेदेखि माथि नै चुट्टी गएको नि।
हो त, सबैको यो काठको।
होइन बा नसिका भन्नुहुन्छ कि भनेर नि, के चाहिँ भन्यो नि तपाईँले?
चोर्नु चाहिँ नसिक भने।
होइन चोर्नु त कहाँ, म उल्टै भाटै हानिदिइहाल्छु नि। तपाईँले नि जहाँ काम गर्नुहुन्छ नि त्यहाँ मलाई दिउँसोको भात चाहिँ दिनुपर्छ भनेर एकदम भन्नु पर्यो। अबदेखि यो साइडमा त यस्तो भइगयो
जोगी होइन नि म।
होइन नि, जो त्यो तपाईँ घर जानुहुन्छ उहाँ हिँड्दा गुड्दा त्यो टाइममा यहाँ काम अगाडि बढ्छ नि त, भात एक छाक काम चलिन्जेल दिनु पर्यो भन्ने हो क्या।
जोगी हुँदा पो जाँठा मागेर खानु।
कहाँ राम्रो कुरा मा
म त जोगी होइन नि, होइन?
कि कामी दबाई भए एउटा हो भन्नु होइन। म कामी दबाई पनि होइन, जोगी पनि होइन, म मागेर खाँदिनँ, आफ्नो पौरख गरेर खाने हो नि त।
अनि पौरखको कुरा हो त नि, काम नगरी मागेर खानु हो त तपाईँले। अब
अनि अब त्यो मागेर खाने बुद्धि सिकाउँदा नि हुन्छ, त्यो पो सिकाउँछ भनेको त। अब त्यो त काममा लाउने मान्छेले जाने र आफै दिएपछि खाने हो, त्यो चाहिँ हो।
हो घर साउजी बुझ्यो नि, काम चलाउनु छ भने भात एक छाक घर नजा भन्ने, यहीँ खाओ जहाँ ठाओ भन्ने।
कान्छा हौ
अस्ति ढिलो भयो, ढिलो भयो बुबु, तपाईँको यो सिकाइ पनि ढिलो भयो, ढिलो।
अनि यहाँदेखि घर पुगेर 1 घन्टा 2 घन्टा ढिलो भयो नि। होइन मैले
मरेको भोलिपल्ट 2 दिन हुन्छ, थाहा छैन।
अस्तिदेखि भन्नु खोजिरहेको थिएँ कि बुझेर पनि भात दिन्छन् होला भन्छु, अह दिँदैन।
अब दिएकै हो त, मासु भात पनि खाएकै
यो
होइन त्यो मासु भात त अचानक पर्ने मात्रै हो नि त।
हो।
तपाईँहरू भात खान जानुहुन्छ हरायो त्यो दिन।
होइन, तपाईँको कुरा ठिकै हो कि बुबु, तर यो ढिलो भयो, एकदम ढिलो भयो।
ढिलो भयो।
अब यो त हामीसँग नभएको नि त यो आइडिया अनि त।
अब हगिसकेर तैँले देख्दा हुँदैन नि त।
अनि यो काकाहरू नभए त्यो भात खानु 2 घन्टा हराउँदैन नि त, तालबाट त आउँदैनन् पनि त, निन्द्रा लाग्छ गल्छन् हिँड्दा हिँड्दै जाँदा।
अब यो चाहिँ अँ अँ
कान्छा घर त एक सम्झिँदा त हल्लार चोक छेउमा पो त दमकको
अँ
त्यहाँदेखि आउँछ नि।
बोर्डर चाहिँ हो कि झापा र इलामको, तर जे होस् एक्सर्साइज चाहिँ हुन्छ।
अँ
कत्रो एक्सर्साइज हुन्छ, गलेर बुढोहरू आउँदैन नि।
अब यहाँदेखि 12 बजी निस्किएला अनि तल भात खाँदा लेट गर्छ, अनि एकछिन ढल्किनु पर्यो, 3 त बजिहाल्छ।
अनि 10 दिनको काम बुढोले 30 दिन लगाइदिन्छ, अरू 20 दिन बढी, डबलदेखि त्रिपल। नभए बुढाले हिजोअस्ति निकालिसक्ने काम हो नि त। ए भात खान जान्छ,
होइन, अस्ति त्यो 2 दिन लाइनले पनि गरौँ
भात खान जान्छ नि हरायो बुढोहरू।
एउटा साथी अब तै जस्तो यस्तो गफ गर्ने आउँछ होइन, गफ गर्नै पऱ्यो। अब अर्को आउला फेरि के छ हौ कान्छा भन्छ, आफूभन्दा ठुलो आउला। अनि अब त्यतिखेर त बोल्नु पऱ्यो, गफ गर्नु पऱ्यो। अब अरू हुँदैन, दिन गइहाल्छ नि त्यसरी।
अनि गयो दिन गयो, छोटो दिन छ। अनि यता मेरो केटाहरू आउँदै फिर्किँदै आउँदै फिर्किँदै, केटाहरूको पनि एक्सर्साइज गरिरहेछन् कान्छा काकाले।
बिहान
होइन ठिकै हो, त्यो त कहिलेकाहीँ मर्निङ वाक गर्नुपर्छ नि त।
साथीहरू बिहान आउँछन् होइन।
बिहान आउँछन् हरा, लगभग केटाहरू फिर्केको हप्ता दिन जति भइसक्यो,
अँ
अनि काम छैन भनौँ भने अनि 8 बजीसम्म सुत्ला।
आउँदै जान्छ।
मलाई पनि तनाव छ, घर सरलाई पनि तनाव छ, कान्छा काकालाई एक त तनाव छ।
मलाई झन् त्यो तनाव छ नि हौ। म यहाँ कहिले यो घर बनाउनु सुरु गरेको छु नि, कहिले सक्नु जस्तो हुँदो रहेछ हौ, त्यस्तो पो हुँदो रहेछ त।
अनि कान्छा काकालाई अब भात खानु जानु हराउँछन्, भात यहीँ दिने हो बुढोलाई, यहीँ राख्ने, एक घन्टा सुत्छ बुढो, काम गर्नु थालिहाल्छन् क्या।
दिउँसो त हाम्रो सुताइ हुँदैन नि त।
हो अझै सुत्या हुँदैन नि, हामीलाई छिटो काम हुन्छ क्या।
होइन, यो घर र उमाथिको घर एउटै होइन बनाएको?
त्यो छुट्टै हो।
एउटै हो छिटो यो घर चाहिँ
यो त अहिलेदेखि त थालेको त नि।
त्यो घर सिमेन्टको काम ढिलो गर्यो नि त,
यसो नि मैले घर बनेको चाहिँ एउटै हो, तर अब डिजाइनमा फरक पर्ने हो।
हाम्रो मेसिनबाट काम भएको नि त। हामीले त्यो मान्छेले यो मान्छेले घोल्दै हाले त अहिलेसम्म हामी उठाइसक्थ्यौँ नि।
अँ काँडा सकेछ। अघि चाहिँ आडो भएर लाग्यो, फेरि आडो भएर
मेसिन ल्याएपछि काम छिटो भएको नि हाम्रो त।
हो नि त्यो त।
न अहिलेसम्म हामी हालिराख्नुपर्छ क्या यो घोल्दै हाल्दै हाल्दै।
अँ मेसिनवालालाई फोन गरेको थिएँ हिजो,
केही जान्दैन भन्नु सक्यो।
मैले के भन्नु त्यहाँदेखि फोन गरेन उसले। त्यो तपाईँलाई आएर मैले आएर भनेँ नि, फेरि फोन गरेन नि त उसले। त्यस्तो केही छैन कुरै।
अनि बिदा सिधा दिइसकेको सकेको हामीलाई के अनि त्यो।
आमा
के ब्यालेन्स चेक गर्नु पनि 3 दिनै लाग्छ त, टावर राम्रो दिँदैन रहेछ नि।
एनटिसीको कि एनसिएलको
यो गदाले अनि कहाँ एकपाटे लगाएको रहेछ, यता आफूतिर चाहिँ गम्मै खाने अनि कहाँबाट
हो, त्यस्तो खालको आउँछ। अघि मैले यो हान्दा त्यस्तै भयो, एकपट्टि आउने अरे।
धार गर्नु जान्नु पर्यो नि त
कहिले लगाएको?
जेठो।
ए
अनि खुब बाठो भएर नचलाए भन्दा भन्दै खत्ते लगाएर लागेन चिप्ल्यो भन्थ्यो, मैले गरेकोले
अलिक ठाउँमा आयो मामा।
अलि आयो।
अब खानै खाने ल, रेडी पसिँदै गर्नु। जाउँ होला मामा खाना खानु पहिला।
दुईटा कि तिनवटा।
दबाङ जस्तो हान्नु गएको उता न पारिदियो।
बाँके बर्दिया।
ओ सेट, यो निकाल्नु न।
यसको अर्को फुट गर्दो रहेछ। दादा।
कता हुनुहुन्छ अरे?
यहाँ होला, यहाँ छ कि भने चाहिँ हेऱ्यो।
त्यो चारकै हो भन्छ फेरि।
हेर्नु त
यहाँ त कहाँ तिनको छ त?
कतिको
अढाईको हो, एउटा रहेछ ल तिनको,
हेर्नु त।
त्यो पनि बेल्चा जस्तो छ।
हो त्यहाँ हो त्यो होला एउटा होइन, भ्यायो तिनवटा पुग्यो। त्यो पनि छ त्यस्तै भएको छ बेल्चा जस्तो।
यो बेल्चा भएर बसेको रहेछ,
भाँसिँदो रहेछ।
त्यही भएर बचेको रहेछ क्या, नभए त कहाँ बच्थ्यो।
ए ए उयो भएर टाउको बिग्रेको कि बेल्चा भएर? यो चाहिँ के अरे लुगा?
यो चाहिँ शिरबन्दी हो यसको।
शिरबन्दी।
यो तर शिरबन्दी त हो, तर छेउमा चाहिँ यो के अरे जुवा जस्तो छ र नि। ए हरिस,
हरिस जस्तो।
यो चाहिँ बराबर हुनुपर्ने हो।
अँ
ल बराबरमा त्यो यसो गरेर
ए ऊ कान्दाले उयो गरिहाल्नुहुन्छ नि।
अल्हम्दुलिल्लाह भाइ
अर्को टाँसिदिनु।
डोरी चाहिँ बाहिरबाट लाउने बेला भयो 10।
एमके भाइ यता उता
मामा यो उसको उतापट्टि त्यो अर्को झ्याल
लामो अल्हम्दुलिल्लाह।
ल बाहिर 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 बाहिर
अट्छ, ठिक्क हुन्छ?
त्यो पो लामो छ कि क्या हो?
बाहर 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 बाहर।
काका यो कतिको? 1 फुटको? यो चौकोटबाट 1 फुटको छ।
माथि कति?
हो 1 फुट हो।
लु यता उता लैजाउँ त, उयो
ला हौ, 10 इन्ची मात्र राख्यो नि त इँटा।
हो त्यो, हो त्यो हटाउ।
टुक्रा इँटा। अल्हम्दुलिल्लाह
त्यति लामो किन पो निकाल्नु भयो?
ल
अल्हम्दुलिल्लाह हौ कथाले
कथालेमा आएको, नभए आएको होइन,
कता
कथालेमा आएको हो त्यो त।
ल म यता छिराउँछु ल, छिरो ल ल गो
त्यो त कतै पनि नमिल्ने भयो त एक त्यो 10 इन्ची हो नि त।
हजुर
धनपति आइज आइज, यहाँ अर्कै छ।
राखेको
हल्लाउने भएकोहरू पनि राख्नु।
के भाइ उता आउँदो चाहिँ होइन र?
हजुर उता पनि यो खालको छ नि त, दुइटा हो नि त, यो खालको दुइटा हो।
ए ए अल्हम्दुलिल्लाह हो।
साइला यता साइडबाट छिरौँ न, साइडबाट कहाँ बिचबाट छिर्यो?
वारे वारे भइगयो नि।
तल इँटामासम्म, इँटा दुइटा इँटामा झ्याप्पै हो यसरी।
यो
कहाँ गले हौ?
त्यो टाङ्गो लामो भयो माथि टाउको या
मूल ढोका चाहिँ यतापट्टि राखेको क्या।
उयो भयो।
त्यसले चाहिँ उयो बिगार्छ नि बुट्टाको चाहिँ।
एकछिन एकछिन बिगार डिजाइन
हौ त्यो फक्लाको गर्दा साथीहरू फेरि दोहोरो गर्नु पर्ला, दोहोऱ्याउनु फेरि नराम्रो होला नि।
ल
हो त्यो बल्छी बाँधिहाल्नु तल।
अल्हम्दुलिल्लाह हो।
अल्हम्दुलिल्लाह हो।
होइन यो छोटो भयो होला।
होइन छोटो चाहिँ भयो परबाट
छोटो चाहिँ भयो।
उताबाट यता यो चाहिँ फर्काएको भए चाहिँ सही हुन्छ,
होइन माथि बुट्टा बिगार्छ भन्ने
त्यो त हो बुट्टा बिगार्छ कि भन्ने क्या इँटाले।
बुट्टा बिग्रिँदैन।
केही हुँदैन लु, भइसक्यो।
बुट्टा कहाँ बिगार्छ, यो टाँसेको होइन नि।
होइन नि, सखुवाको चोइटेर जान्छ क्या।
अँ त्यो चाहिँ डर हुन्छ।
झ्यालकम नगर्नु है, झ्यालकम नगर्नु, तान्छ है यति गरी।
लु
पर कति छ भरे फेरि ठेल्ने ठाउँ छ नि
कति गरी गरी
छ यति त ठेलिन्छ आउँछ।
कति गरी गरी।
तिमीहरूको घन्टी कि डन्ठी हाल त।
घन्टी पहिला लेभल हेर्नु पर्यो, घन्टी मिलाउनु पर्यो लेभल।
पहिला चाहिँ उता उठाउनु लाउनु पर्थ्यो नि।
होइन, पुरोपट्टि यतापट्टि मेन ढोका यो नि
यस्तरी हेर्न थालिहाल्थ्यो नि बाटादेखि चौकटमा
मान्छेले।
के पो गर हो के अरे।
यो त कस्तो एक फिटमा भयो, एक फिट नभएको भएर
यो पनि आउँछ अब 2-4 दिन पछाडि तल्लोपट्टि पनि। मामाले भोलिबाट सुरु गरिहाल्छन् बुट्टा हान्नु अर्को तल्लोपट्टिको लागि।
मामालाई व्यवस्था राम्रो छ नि त अहिले।
मामालाई राम्रो लजिङ फुटिङ छ कि छैन?
ओ माल देखिन, माल देन माल पछाडि
मामालाई त लजिङ फुटिङ सब छ नि। तेरो त मामालाई माल निकाली यहाँ निकाल्यो।
उता हो।
बल्छी ब्याक गरिदियो।
ए आज ढोके पूजा हो,
आज
अझै
ढोके पूजा रहेछ।
यो साइड
होइन होइन, उतै लानु, पूर्वै लानु।
उतै लानुपर्छ, उताबाट खेल्नुपर्छ उसले पासमा।
ल एकछिन ल, यसलाई लेभलहरू हेरौँ त।
एक साइड हाल्ने बेलामा बल्छी अहिले
मिलाउँ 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 मिलाउँ।
फुको छ अलिअलि लिएर ल्याऊ ल।
त्यो सादा भन्दा
बुबु त फुको पनि धेरै नहाल्नु ल बुबु, विमल बुबु त्यो फुको धेरै नहाल्नु ल, त्यसले फुटाउँदो रहेछ, फुकोले फुटाउँदो रहेछ।
कहाँ यो फुको हो त?
अनि अर्को क्या माथिदेखि हाल्ने।
फुको त फुटाएको होइन नि यार, जाम गरेर उयो मसाला एक मुठी।
फुटाएको होइन, त्यो त पक्रिन्छ पो त।
ए त्यसो भने
मिस्त्रीलाई भन्नु पर्दैन, त्यसले केही असर गर्दैन।
चाहिँ कुनै
फुटाएको होइन नि यार, उसले त च्याप्पै पक्रेको क्या।
हो त्यतिखेर। ए
च्याप्पै पक्रेको क्या। त्यो बाहिर बाहिर अलिअलि त्यो मान्छे यसो छाला चर्के जस्तो देखिएको होला आफूले, त्यो के होइन त्यो
अँ नि हो, ठ्याक्कै चिसोले मान्छेको छाला चर्किन्छ नि।
चर्केको जस्तो होइन जाडो महिनामा।
अँ
त्यसले चाहिँ उसले पक्रेको त्यतिखेर।
रसायन हो त्यो,
रसायन हो बुद्धि अङ्कलले ठिक कुरा गर्नु लास्टमा आएर।
रसायन दिएको कालिले पनि
लास्टमा आएर चाहिँ ठिक कुरा गरेको,
पाइन हान्नुभएको पाइन
सकेपछि आएर चाहिँ ठिक्क कुरा गर्नुभएको तपाईँले।
हेर्नु त अनि खतरा दिन्छ नि मदनले।
नामै गधा,
के के राखिदिन्छन् राख्दिनन् नाममा।
भाइ, उयो फुको पङ्कै हाल,
म्याच त निपो देखिहाल्छ, उसले त दिँदैन है।
पङ्कै हाल।
मेरो बाती हातमा हाल्नु त।
नेता दाईको रिजल्ट पनि आइसक्यो अरे तल।
24 तारिकको
होइन चर्चिस आइसक्यो अरे।
यो सिमेन्ट कुन पो हो दाइ?
यो ओपिसी ए पिपिसी हो, पिपिसी हो।
पिपिसी हालिदिन्छ?
अब त ओपिसीको लगभग काम सिद्धिएको है।
ए
अब अलिक पछि आउँछ, अहिले आउँदैन हामीसँग। ल।
ल ठिक छ। ओ हाम्रो माग्लाई भर्खर आइपुग्नु भएको छ होइन? ए आज
ओ मदनलाई थाहा छैन, आज बुझाउनु।
के स्कोर नबजाउँ उसलाई, बुझाएर साध्यै छैन उसलाई।
स्कोर हो।
गधा पनि मिस्त्री भइसकेको छ कि क्या हो? हो ए तावामा हो। हेर त केटाहरूले 18 रुपियाँ गोटाको इँटा फुटाएको।
म मजा गरिदिन्छु होइन केटाहरूले,
यो त अनि दुःख लाग्दो कुरा हो नि, फङ फङ हान्छ नि होइन।
माया नगरी पो हान्छन् त फेरि।
तावामा नि उनके नेता
पुरै तावामा हो। यसको यो टाउको देखेको चाहिँ ऊ मुनि पार्दा चाहिँ के हुने हो विशाल? यो लेखेको
कहाँ हुन्छ यता कहाँ त्यस्तो पक्रिँदै पक्रिँदैन नि, बस्छ मसलाले पक्रिनु परेन।
अँ ए त्यस्तो हो। ए
यताको यो त खस्रोमा त मसला बस्छ यो दुलोमा त।
हो यहाँ बस्छ होइन? ए त्यसको लागि हो। ल ठिक छ। यो एमकेको कोठा भइसक्यो, अनि बाउ र आमाको कोठा पनि भइसक्यो यहाँ।
भएकै अब जम्मा यति नै हो, अरू कस्तो हुन्छ।
अरू त हुनु पर्यो नि।
के कुरा गर्थ्यो भने फोन नलागेर चाहिँ भन्थे, भन्ने कुरा चाहिँ हामीसँग चाहिँ भएन।
झन्डै लड्यो।
मलाई माम कहाँ दिनु अरे?
कस्तो कस्तो सस्तो त्यो चाहिँ थाहा भएन।
किन?
मलाई माम बोजूले भनेको यो।
यहाँ पर्दैन पर कतैमा काठमा।
यहाँबाट गाडी
सक्ने रहेछ नि केटाहरूले।
ग्राउन्ड जाने हो?
जाने हो। गोल त खेल्नु पर्ने, गोल खेल्नु पर्ने, जुत्ता अघि पर बाघ ठाउँमा छोडेर आएछ यार। यतिका।
रोकेको भए त उठ्थ्यो नि।
विशालले आयो नि। दुधले सानो लगाउने ल मैजीहरूलाई।
मैजीहरूलाई अरे त्यो चाहिँ किन मामा?
मुजीहरूलाई भनेको मैजीहरूलाई। सीमा चिक्ने मैजीहरू।
ए अँ, काइलो के साइलो?
साइला चाहिँ
तलतिर।
यो मुजीहरू भनेको मैजीहरू गर्छ।
ल मामा तलतिरको लागि यसो अलिअलि दिनु त।
ल यो
यसलाई पनि छ?
यो छ नि त।
ए हो, एकछिन तिनवटा नि यहाँ चाहिँ, तिनवटा पो त।
अनि मुनि अर्को छ फेरि, मुनि त अब लास्टमा हो।
त्यो त अन्तिममा तल्लोपट्टिको होइन? त्यो त अन्तिममा हान्दा हुन्छ।
हल्का छ काठ पनि के गर्नु मात्रै हो।
अन्त? सुनभन्दा महँगो छ फेरि। ती माथि हाल्ने मामा? त मैजीहरूलाई।
मैजीहरूलाई ल मैजीहरूलाई।
केले काटेछ मामा यो पहिला?
पहिल्यै काटेको
हो, मैजीहरूलाई पर्छ यहाँ त होइन?
मैजीहरूले काटेको होइन, मैजीहरूले काटेको।
त्यत्रै हुन्छ झन्डै वाल। पुटिङ च्याट्ट गरेर कलर गरिदिए त्यो थाहा नै हुँदैन।
गदा के झ्याल उल्टो होइन?
हौ ढोका पूजा पनि खायौँ,
अब झ्याल पूजा खान्छ।
झ्याल पूजा खाउँला भरे दिउँसो?
पूजा पनि खायौँ, अब झ्याल पूजा त खानुपर्छ है।
भरे दिउँसो खाउँला। ल म हिँड्नु लागेको झ्याल पूजा।
साह्रो राम्रो हुन्छ नि।
झ्याल पूजा भरे गर्नुको लागि।
मेरो छैन, दुःख छ।
ल
साह्रो दुःख। आइज न।
यता सेटिङ रुममा जानु पर्ने, सेटिङ रुम खाली हुन्छ नि।
उता चाहिँ खाली।
बनाइहाल्यो बनाउँदा यो यसको आवश्यकता थिएन मेरो, यसको आवश्यकतै थिएन। कि यसको कि यसको।
यसलाई यो यहाँको मान्छेहरू यता यो सेटिङ रुममा आउनु पर्यो।
बोको बोको बोको।
यसको चाहिँ खाँचो थिएन, यसको चाहिँ हो कि यहाँ झ्याल मात्रै बस्नु पर्यो। बनाइहाल्यो भने भइगयो। काठ छँदैछ, कुनै आपत्ति गरेन।
मार्छ नि झ्यालले त।
काठ नभए त्यही साह्रो हो।
यो झ्याल त घचाघुची गरेर त मार्छ नि। पानी हेब्बी झ्यालो छैन नि। अनि टाउको माथि चढाएको छ, यता दुईटा सिङ निस्केको छ अनि।
कति
आउँछ अलिकति आधा इन्ची जति। भयो ठिक्क भयो।
त दामी नै काठ पनि एक नम्बर नि काठै राम्रो क्या चौकटको।
यहाँ बनाइदिनु राम्रो
एक नम्बरमा यो त पाइँदैन, योभन्दा त हुने ठाउँ छैन।
साक्षी पनि गर्नु नपर्ने खालको बनाइदिएको छ नि।
फेरि मिस्त्री एक नम्बर हो नि त, ढिलो भयो ढिलो छिटो जे भने पनि नि एक नम्बर मिस्त्री हो क्या काठको।
एक नम्बर ए प्लस ल्याउने मान्छेहरू ग्रेड सिस्टम
ग्रेड सिस्टममा दिन्छ घिमिरेले यार।
अब यहाँ टाकटुकै एक नम्बर छ फेरि। यता इट्टा घर बनाउने मिस्त्रीहरू पनि एक नम्बर एक ग्रेडकोहरू, अनि यता हेल्परहरू पनि एक ग्रेडकै पर्नु छ
साउ एक नम्बर हो, साहु एक नम्बर भएपछि सकिगयो।
होइन।
मेन कुरो साउनै एक नम्बर हुनु पर्दो रहेछ हौ।
अहिले बी ग्रेडकोलाई चाहिँ रेस्टमा राखेको छ फेरि, बी ग्रेडको रेस्टमा छुट्टी छ भएको छैन, रेस्टमा छ।
बिग्रेर चाहिँ रेस्ट भइसक्यो, रेस्टमा पो छ।
भनेपछि मामा उता
भोलिदेखि भिडियो बनाउँछ, भिडियो हुँदैछ नि।
तलतिर बादलले सुन्दैछ नि फेरि अहिले फेरि।
जागिर धरापमा परिसकेको छ क्या यहाँ।
बाजेको छैन, बाजेको छैन पो।
एक ग्रेडको मात्रै छ मामा अहिले, बी ग्रेडको रेस्टमा छ।
अहिले बी ग्रेडको
बी ग्रेडको भएर अब
यहाँ भनेपछि ठेकेदार चाहिँ केमा पर्छ त अनि?
ठेकदार पनि एक ग्रेडको, हिसाब किताब क्लियर, काम भनेको क्लियर फेरि।
हुँदै गर्छ
काम हुँदै गर्दैन, कामले रनिङ बिल चले अनुसार काम पनि चल्नु पऱ्यो, त्यति हो।
काम भनेको हुँदै गर्छ, तर हिसाब किताब क्लियर हुन्छ।
अनि जो कोहीले पनि जो यहाँ काम गर्ने जति जातिले मेरो काम भन्नु पऱ्यो, यो ठेकदार कहाँ माटुक्ने भन्नु भएन। त्यो भएर केटाहरू भन्दैन र एक ग्रेडमा परेको हो क्या। त्योभन्दा म अरू बोलिनँ, म दुई चार दिन चाहिँ फेरि अझै आउनु भ्याउँदिनँ फेरि। त्यहाँदेखि आएपछि फेरि
बी ग्रेडकोहरू चाहिँ
भन्नु हुँदैन।
बी ग्रेडको उता स्किल टेस्टमा
बल्ल मानिसले गरे पनि होइन, तेल लगाए पनि आफ्नो नाममा जग्गा जमिन पैसा अलिकति राख्नुपर्छ।
खतरा त सबै सक्नु हुँदैन नि त।
अहिले फेरि
उयो हेर न पलङ त त्यो बाठीले जम्मै त्यो उयो हेर्नु धनियाँ गुनिएको जम्मै त्यो पङ्क्यो त अर्को पैसा गाह्रोमा चाहिँ हेर्नु चामल भएछ नि खर्च पुग्ने ठाउँ दिनु नि।
यो दबाई नपाएर मरेको त्यो बुढो अहिले।
अलिअलि एक दुई कट्ठा राख्दो होला, त्यसैको आशले पनि गरिदिन्छन्।
अनि
के
ए
त्यो बुढो बुढामा बुढो छैन, होपलेस भएर मरेको, त्यो आँटै आएर गरौँ छैन, जग्गा जमिन अस्ति गरिदिनु खोज्यो, के दिएको छ र?
अब
लाटेर के दियो त?
के गर्ने यहाँको भाइ?
हजुर
भ्यान्डीलाई हामी यो झ्यालै प्रत्येक राख्ने हो कि कस्तो?
काठ हाल्दैन,
चाडा
चारवटा कुन कुनमा राख्ने?
यो पछाडिपट्टि चाडामा
यस्तो एउटा यसमा, एउटा यसमा, उतापट्टि राख्ने।
सिमेन्ट हाल्दा के हुन्छ नि भ्यालु
ऊ त्यहाँ एउटा, यसमा एउटा, यहाँ एउटा,
एउटा यसमा होला, एउटा यसमा, अनि यसमा तिनवटा
ऊ यहाँ पल्लोमा
पल्लोमा, अनि यसमा अगाडि नराख्ने
नराख्ने अगाडि त
ढोकामाथि,
कहीँ नराख्ने अन्त
चारवटा
उहाँ त ढोकामाथि त चाहियो नि त नि।
चाहिएन।
यहाँ त्यो चाहिँ किन चाहिन्छ त
त्यहाँ उज्यालो चाहिँ कहाँबाट आउँछ त?
यहाँ?
पर्दैन त्यहाँ।
अनि यहीँ हुन्छ यसको सिँढी, अनि उ त्यहाँ हेर्नु त्यहाँ कहाँ राख्नु अनि? अनि साललाई, ओ साललाई, अब यो कति माथिबाट, कति माथि स्टेपबाट चाहिँ त्यो हुन्छ भेन्टिलेसन?
अब यही माथि हाल्नु पर्छ, यही ल्यान्डलाइन।
कुन माथि? यो झ्यालको माथिबाट होइन, कस्तो खालको हौ त्यहाँ?
पुग्दैन नि त माथि राख्दा।
माथि गर्दाखेरि अनि ठाउँ हुनु परेन अनि माथि बिममा गएर टाँस्ने छ।
होइन, अब कति माथि उठ्छ, कहाँ पुग्छ माथि अब?
15 फिट उयो कोरेको ठाउँमा आयो, त्यहाँदेखि कोरेको ठाउँमा
इँटा उयो यताको सेकेन्ड चुरी जति हेर्न उहाँ
अँ उयोसम्म हो, त्यहाँदेखि ऊ चाहिँ बिम बस्छ।
ठ्याक्कै यसै माथि राख्नुपर्छ फेरि।
लगभग सेकेन्ड चुरी। अब ग्यासमा कति कस्तो आगो बल्छ? ग्यास फुटेको क्या, ग्यासको त्यो ट्रकले ठोकेर।
त्यो ठुलो ग्यासको गाडी नै फुटेको
ग्यासको गाडीले चाहिँ यसरी युटर्न लिँदै गर्दा अर्को ट्रक आएर बजाइदिएर ट्रक त्यो ग्यासको उयो चाहिँ लिक हुँदै लिक भएर ब्लास्ट भएको क्या।
अहिले त्यस्तो भएको। यो चाहिँ के बल्छी अरे यो?
बल्छी छोड्दै एक साइडमा
ए यो त
छोटो भयो नि।
कारण हो
भयो।
मान्छे कता गएछ भनेको त।
के मामा?
मान्छे कता गएछ सामान पछाडि दिँदैछु, काटिदिनु। त्यसले त भ्याउँदैन, त्यसले भ्याउँदैन कि। तिनको दिनु, हौ यहाँ प्लास्टिकमा छ तर।
ओ साललाई अब यो जसरी मुनिले बाँसरी यसरी हाल्यो नि, यति नै हो बाँस हाल्ने, थपिँदैन केही पनि यहाँबाट मुनिबाट। भनेपछि कुरो यस्तो रहेछ। औ डर पो लाग्दो रहेछ त हौ नि।
हल्का पश्चिम पश्चिमबाट भयो।
हेलो
हेलो, चस्मा ल्याएन छैन? चस्मा ल्याउनु पर्छ नि यार।
चस्मा चाहिन्छ।
चस्मा चाहिँ अब साउजीलाई किन्न लाउनु पर्छ ल।
सरी ल साथीहरू, मैले भनेको छु काँटी मैले 20 केजी ल्याएको छु।
अनि हिरोको घरमा काम गरेको हिरै
उब्रे पनि गोजीमा हालेर लाँदा भयो, नउब्रेको कानदेखि मिलाउने हो, गोजीदेखि झिकेर लाउने हो कि के गर्ने हो, आफ्नो खुसीले गरौँ साथीहरू।
अब एउटा दुईटा तिनटा, एउटा दुईटा।
दुई घना बाँसले पुग्ने रहेछ।
ए यता भिडियो नगर्नु है, हाफ प्यान्ट छोटो छ।
3 3 6, 3 3 9, 3 4 12, 13, 14।
हँ?
14वटा जति।
14 गाना, 14 घना।
1 2 3 4 5 6 7 8 9।
ओ जाँठा झन्डै लड्यो माकुरी।
6, 3 3 9, 3 4 12, 12 र 2ले 12, 15, 16वटा लाग्ने।
यसो थाम्नु परेन यसले, थाम्छ?
यो बिम हो।
नाच्नु न एकछिन, डान्स हान्नु।
के थाम्छ? तिमी जस्तो त त्यहाँ हजारजना मान्छे आउँदैन केही हुँदैन त्यहाँ।
हो,
कङ्क्रिट थोरै आउँछ त्यहाँ पछि। ल जाउँ अब हामी।
मैले नि टक्कसँगले अब यो सटिङ गर्ने अवस्था भएन नि त, याङको अवस्था सबै कुरा हेर्दाखेरि। अनि विमल बुबुलाई, विमल बुबु म अब नसक्ने भएँ, म बाँस काट्न थालेको अब यो सटिङको लागि भनेको कि।
रक्सीको बोतल हो कि क्या हो?
बाँसले कहाँ हुन्छ, फलाम हाल्नुपर्छ भन्थ्यो माकुरी होइन। अहिले टोटली एउटा जिम्मा दिएको बाँसै बाँस हाल्थ्यो मा टोक्ने यार, यस्तो छ अनि।
बाँस टोटल कति घन्टा लाग्छ?
कति काट्यो?
थाहा भएन?
अब अहिले हो अनि कहाँ त ठेकेदारको
अन्दाजी 50 पुग्यो नागिसक्यो होइन।
नागिसक्यो
भनेपछि अब
के भन्नु अनि यिनीहरूले यो अब हाल्ने माथिबाट हाल्नु सुरु गर्ने हो।
30 घन्टा
बाँसको काम छैन, यो हाल्ने।
फलाम चाहिँ कहिले आउँछ बुबु?
फलाम अब 2-4 दिनमा आउँछ।
मेन मेन आउँछ नि, ढलाइको दिन।
ढलाइ भएर आउँछ।
प्लास्टिक ल्याएको छ नि एक रोल जति होइन।
यसमा मोबिल लाउने कि के हो?
मोबिल लाउने कि नलाउने?
मोबिल माथि के लाएर लाउँदा हुन्छ कि कहिले लाउँछ?
त्यो त अब लाएर यहाँ मोबिल डल्दा पनि भयो, नभए प्लास्टिक बिच्चिन्छ, नलाउँदा पनि
मैले काटेँ भने पनि 30 रुपियाँभन्दा कम गर्दिनँ भन्नु त भन्नु होइन अहिले।
म त कहाँ काट्छु त, 30 भन्दा काटेकै छैन अहिलेसम्म।
त्यतिदेखि नउठाउ। अब ल्याउँदा हामी
सकिएन।
काट्नुपर्छ कि क्या हो साथीहरू? हो यहाँ लाउनु त काट्नु परेन यतापट्टि।
तिनको प्लाइ छ त।
छ।
भोलिदेखि बाँस काट्ने भनिदियो, भनिदिइसक्यो त अस्ति नै। बाँस काट्ने केटा हो भोलिदेखि है भनिदिइसक्यो त साइला पाइलालाई।
भनिदिइसकेको थिएँ मैले त, अनि झन्डै हिँडेको नि काट्नु होइन साइला, झन्डै काट्नु बाँस काट्नु हामी झन्डै लागेको नि अनि।
कटिङ हुने भयो कि नहुने?
उतै छ मदनले टेकेको छ तक्ती जति छ त्यतै।
यता होइन, यता।
ए उल्टो भयो कटिङ यता थियो।
लुगा यतापट्टि पलाएको यतापट्टि।
यसो गर न, त्यो खोलिदिउँ।
खोल्नै पर्दैन, कोत्रेको रहेछ त्यहाँ आउँछ। ल्याउनु, म यहीँ ठोकेर बनाउँछु।
Hello guys.
मिलाउने भनेको नि भनेर।
किन बहिनी देखाउनु हुँदैन?
किन त्यसलाई नुहाउनु लगाएको?
कसले नुहाउनु लाग्यो?
सिक यो हेरेर केटा होइन, सिक गिटी भर्दाखेरि कतिको भर्ने अरे? एउटा खुट्टामा चाहिँ के लाउने? बोरा लाउने, अनि खम के गर्ने? के गर्ने?
गर्ने।
भर्ने।
पानीको पाइप
के के गर्ने यहाँ चाहिँ? भाइ, ओ भाइ,
कतिजना गएको माथि? चारजना गएको माथि।
ओ ल।
यो र यो एउटै भयो नि।
कहाँ मेटेरियलले थाम्ने रहेछ र यस्तो पाराले।
अन्त नि त्यो मदनलाई नि ठ्याक्क नहेर भन्नुपर्छ है। ल खै मुनि थियो
कहाँ भाइतिर लगाउने त्यो त्यतै हाल्ने।
ठ्याक्कै दुई आउँछ, दुई होइन ठ्याक्कै दुई आउँछ यसको।
लेबरै छैन।
अँ गयो यहाँ ल आइसक्यो अहिले। त्यसको छैन त्यस्तो।
गाडीमा आउँछ नि।
त्यो त खोइ दुई गाडीले पुग्छ होला नि यो त।
दुई गाडी तिन गाडी लाग्छ होला यो।
अँ झर्नु न झर्नु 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 झ मुनि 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 जा मुनि
कुले कुले
लडिन्छ भने यहाँ।
भोलि चढ भोलि।